गोदामभरि मल थियो तर किशानको खेतमा चाहिँ मल थिएन। भनेपछि यहाँ धेरैजनाको के सोच्नुहुन्छ भने धेरैजना हाम्रो मान्यज्यूहरूले के भन्नुभयो भने मल छैन मल छैन भन्नुभयो। मल चाहिँ एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ है, सङ्घ छ, यहाँ प्रदेश छ, तपाईँको स्थानीय छ, 3 लेभलको के सरकार छ र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ।
गोदाममा मल छ तर किसानहरूले तल मल पाएका छैनन्, यो सत्य हो। तपाईँहरूले भन्नुहुन्छ गोदाममा मल छ, मल हामीले हेरेका छैनौँ। अब त्यसलाई अहिले सत्य नमानौँ, नदेखिकन त्यसलाई सत्य हामी मान्ने पक्षमा छैनौँ, त्यो हेरौँला। तर झुट त कसैले बोलेको छ? यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो, यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नामावलीसहित वेबसाइटमा राख्नु पर्यो।
किसानलाई चाहिँ हामीले सम्मान गर्न कहिले पनि जानेनौँ कि हामीले। र सम्मानपूर्वक हिजो गोलभेडा किन फालेको त माइती घरमा? त्यो किसानले मूल्य नपाएर होइन, त्यहाँ त बिचौलियाको चङ्गुल छ नि। यहीँ भक्तपुरबाट 8 रुपियाँ 7 रुपियाँ गोलभेडा किलो ल्याउने, यहाँ काठमाडौँ ल्याएपछि 50 रुपियाँ पऱ्यो भने सरकारले मूल्य तोक्नु पऱ्यो। जसरी सुनको मूल्य सरकारले तोकेको छ, अरू खाद्यान्नको मूल्य तोकेको छ भने तरकारीको मूल्य किसानको उत्पादन किन नतोक्ने त सरकारले? अनि
सरकार समयमै मल किसानलाई दिन्छौँ भन्ने प्रतिज्ञा सरकारका तर्फबाट आउँछ, तर किसानले खेत रोप्दा उहाँहरूले अहिलेसम्म मल पाउनु भएको छैन। अहिले त दुई तिहाईको सरकार छ, नीतिगत रूपमा पनि विधि विधान नीति कानुन निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रलाई हामीले उँभो नलगाइकन यो देशको भलो हुँदैन। हामी परनिर्भर भएर यो देश न उँभो लाग्छ न त हाम्रो चाहिँ जीवन बन्नेवाला छ।
के भन्न चाहन्छु भन्दा म आफै अस्ति धादिङमा गएको थिएँ मल वितरणको लागि भनेर अनुगमन गर्न गएको थिएँ। त्यहाँ चाहिँ गोदामभरि मल थियो के, गोदामभरि मल थियो तर किशानको खेतमा चाहिँ मल थिएन। भनेपछि यहाँ धेरैजनाको के सोच्नुहुन्छ भने धेरैजना हाम्रो मान्यज्यूहरूले के भन्नुभयो भने मल छैन मल छैन भन्नुभयो। मल चाहिँ छ के, मल गोदाममा छ, त्यसलाई वितरण गरिदिनु पर्यो नि त। कृषकको खेतमा लगिदिनु त गाउँपालिकाको अध्यक्षले होला नि त। उनीहरूले आफ्नो मान्छेहरू को को राखेको छ, सहकारी संस्थाहरू कतिवटा खोलेको छ, त्यो सहकारी संस्थाको मान्छेहरूलाई ल्याएर पहिला उनीहरूले कति लगेको, कति चाहिँ इनपुट भयो, कति आउटपुट भयो, त्यो वितरण नबुझाइकन मल दिँदैन कि। यो कुरा पनि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। मल छैन मल छैन, मल छ, छ भने पो छ त। पहिला भएको स्टोर भएको मल तपाईँको किसानको खेतमा नगइकन अनि त्यो पुरानो मल चाहिँ के गर्ने त? त्यो त सक्नु पर्यो होला नि त। स्टोरमा जुन बचेको मल छ त्यो किसानको खेतमा नगइकन अर्को मल आउँदैन, कुनै पनि हालतमा आउँदैन। कहाँ लगेर राख्ने? तिरपालमा ओछ्याएर त्यो मल धेरै भएर मेरो जिल्लामा 3 पल्ट लगेँ मैले यो महिनामा मल। अस्ति 422 मेट्रिक टन मल चाहिँ लास्ट यो 27 गतेतिर म पुग्दाखेरि 422 मेट्रिक टन मल त्यो गोदाम पुरै भरिएर त्यो बिचरा त्यो पानी परेको छ बाहिर, त्यो स्टोर गर्ने ठाउँ नभएर पुरै भुइँमा चाहिँ तिरपालले त्यो जो त्यहाँको केन्द्रको जो हुनुहुन्छ मल व्यवस्थापन गर्ने उहाँ भाइले चाहिँ पुरै छोपेर आफू एक्लै उ गरेर बसिरहनु भएको थियो कि, त्यस्तो गर्नुभएको थियो कि। भनेपछि मल नभएको होइन, मल भएको हो, तर कहाँ गएर समस्या कहाँ हो भने वितरणमा समस्या हो। र हामी सधैँभरि हामीले यो एउटा हामी एउटा मात्रै संस्था, एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ है, सङ्घ छ, यहाँ प्रदेश छ, तपाईँको स्थानीय छ, 3 लेभलको के सरकार छ र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ, म त्यो भन्न चाहन्छु। हामी तिनटै लेभलको के भन्छन्, तिनटै तहको सरकारले समन्वयन गरेको छ त? आज किसानको खेतमा चाहिँ मल पुर्याउन समन्वय गर्नुभएको छ त? छातीमा हात राखेर कसैले भन्न सक्छ त? आज 3 लेभलको तपाईँहरूले सोचिदिनु भएको छ पुग्यो कि पुगेन किसानको खेतमा भनेर तपाईँको गाउँपालिकाको अध्यक्षलाई अथवा वडा अध्यक्षलाई तपाईँले फोन गरेर सोध्नु भएको छ? ती सहकारी संस्थाहरूलाई तपाईँले समन्वयन गरिदिनु भयो, तपाईँको लास्ट टाइमको तपाईँको मलको क्लियर त्यो के वितरणहरू तपाईँले चाहिँ बुझाउनु भयो कि भएन भने तपाईँहरूले सोध्नुभयो? म चाहिँ के भन्छु भने हामी नयाँ सरकार हौँ, नयाँ सरकार सबै कुरालाई अब एकदम भरिपूर्ण भएर पनि आएको हुँदैन। हामी 35 वर्ष भनेर त्यो कुरा पनि राख्दैनौँ आज। र एउटै कुरा चाहिँ मन्त्रीज्यूलाई चाहिँ ब्लेम लगाइरहनु त्यो पनि मलाई उचित लाग्दैन। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको 3 महिना पनि लगभग लगभग होइन, त्यो पुरा भएको छैन होइन, 90 डेज पनि कटिसकेको छैन। भनेपछि 100 दिन भर्खर गर्दैछ होइन। त्यही भएर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हामी हाम्रै एजको हुनुहुन्छ उहाँ, हाम्रै उमेरको हुनुहुन्छ, हामी पनि सिक्दैछौँ, उहाँ पनि सिक्दै हुनुहुन्छ। र म आफै जाँदाखेरि म छक परेँ, गोदामभरि मल छ, मल छैन भनेर हाहाकार गरेर यस्तो भन्यो आशिकाले, उस्तो भन्यो, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यस्तै भन्यो, उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। मल छ, मल छ भनेपछि छ, मल छ, मल त गोदाममा छ त, नभएर नभए त होइन, होइन।
ल मान्य सदस्य अब टुङ्ग्याउनु होला।
त्यो वितरण गर्नेमा समस्या हो, कहाँ समस्या हो त्यसमा चाहिँ हामी जाउँ। वितरण गर्ने समस्या तपाईँको के यो जुन अनुगमन गर्नुपर्ने जुन सहकारी संस्थाहरू छ तिनीहरूलाई चाहिँ स्थानीय सरकारले अनुगमन गर्नु पर्यो। तिनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छे राख्नु भर्ती गर्नुभएको, यो चाहिँ म झुटो कुरा बोल्दिनँ, यो चाहिँ एकदमै 100% नै हो। आफ्नो आफ्नो मान्छेलाई सहकारी संस्थामा चाहिँ भर्ती गर्नुभएको छ र उहाँले इन्डियाबाट मल कालाबजारी गरेर ल्याएर राख्नुहुन्छ र जुन बेला अहिले चाहिँ उहाँ एकदम अप्ठ्यारो पर्छ, अनि त्यसपछि गएर अनि बल्ल त्यसलाई चाहिँ बढी मूल्यमा चाहिँ कृषकहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो परम्परा यो अब यो 35 वर्षको म भन्दिनँ, सायद 50 वर्षदेखिबाट आइरहेको यो समस्या हो, होइन। अनि यो चाहिँ यो हाम्रो बाजे तिनीहरूलाई चाहिँ अनुगमन र निगरानी गरेर कसरी कारबाही गर्ने म भनेर चाहिँ एकदमै हाम्रो मन्त्रीज्यूलाई चाहिँ बरु यो विषयमा चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ एकदमै जोरदार माग राख्छु। र अन्तिममा म फेरि भन्छु, मल छ तर समस्या कहाँ छ भन्दा त वितरणमा समस्या छ, वितरणमा समस्या छ। यसलाई कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होइन यसलाई समाधानपट्टि जाने हो, हामी सबैजना एकजुट हुनुपर्छ।
ल धन्यवाद, धन्यवाद मान्य,
धन्यवाद।
धन्यवाद मान्य।
हो, धेरै छन्, समय लाग्छ भनेर अघि महाशाखा प्रमुखले भन्नुभएको थियो। मलाई चाहिँ के लाग्छ भने यो जटिलता बरु एक दुई दिन नै लाग्छ सुन्नका लागि भने बरु सुनौँ, किनभने समस्या समाधान हुन्छ भने जटिलता सुन्नका लागि जति समय लाग्छ हामी सुनौँ। अब यो माग अनुसारको दिन सकेका छैनौँ भन्ने स्वीकारोक्ति पनि महाशाखा प्रमुख के अरे यता कृषि सामग्री कम्पनीबाट सुनिन्छ, उता महाशाखा प्रमुख भन्नुहुन्छ गोदाममा मल छ। यो आफैमा विरोधाभासपूर्ण कुरा हो भन्ने मलाई यहाँ लाग्छ। अब गोदाममा मल छ तर किसानहरूले तल मल पाएका छैनन्, यो सत्य हो। तपाईँहरूले भन्नुहुन्छ गोदाममा मल छ, मल हामीले हेरेका छैनौँ। अब त्यसलाई अहिले सत्य नमानौँ, नदेखिकन त्यसलाई सत्य हामी मान्ने पक्षमा छैनौँ, त्यो हेरौँला। तर तपाईँहरूको आधिकारिकतालाई अहिले हामीले सत्य नै मान्यौँ, तर किसानले लाइनमा बसेर मल लिइराखेको पनि सत्य हो अहिले, यो त देखिएको कुरा हो। यदि गोदाममा मल हुने तर किसानले नपाउने भने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ। यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो। यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नामावलीसहित वेबसाइटमा राख्नु पर्यो, जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लगेन। किनभने मन्त्रीज्यू यसरी लागिराख्नु भएको छ मलका लागि भनेदेखि उहाँ लाग्नु भएको छ, उहाँको इमान्दारिताप्रति काहीँ शङ्का छैन हामीलाई। तर किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिकाले उठाउँदैनन्, मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नामावली बाहिर प्रकाशन गरौँ। किनभने चिनाउनु पर्छ, किसानलाई मल नदिने जनप्रतिनिधिलाई चिनाउनै पर्छ, त्यो प्रदेश सरकार होस् कि पालिका होस्। किनभने यो चिनाइएन भने यो ब्लेम चाहिँ सरकारप्रति लागिरहन्छ, औँला उठिरहन्छ। अब यो चाहिँ फेरि कस्तो हुन्छ भने भान्सामा खाना छ, बच्चाले खाना पाएनन् भने जस्तो कुरा हुन्छ। अब जुनसुकै कारण होस् मात्रै मल किसानले मल पाउनु पर्यो भन्ने कुरा हो। अब यो हर्बुजको कुरा पनि धेरै उठ्छ, अब युद्धका कुराहरू उठ्छन्, यो त यो वर्ष भयो होला, अघिल्लो वर्षदेखि केही समस्या भयो होला, तर पछिल्ला वर्षहरू 10 वर्षपछि यता हेर्ने हो भने पनि मलका समस्या हरेक वर्ष जस्तो छन्। एउटा कुरा चाहिँ के हो भने कहिले पानी पर्छ, कहिले सुक्खा लाग्छ, कहिले जाडो हुन्छ, कहिले चिसो हुन्छ, तर पनि किसानले चाहिँ काम गरिराखेका हुन्छन्। भनेदेखि हामीले जस जसले मल दिनुपर्ने हो, मल दिनुपर्नेले मल चाहिँ दिनुपर्छ, किसानले जसरी काम गरेका हुन्छन्। अब विकल्पको रूपमा जस्तो अघि दुईवटा कुरा आए, मल हामी दुई तरिकाले ल्याउँछौँ भन्ने कुरा पनि गर्नुभयो, एउटा ग्लोबल टेन्डरको कुरा, अर्को G2G को कुरा गर्नुभयो। ग्लोबल टेन्डरमा हाम्रो समस्या केही छन् भने, के अरे G2Gमा हाम्रा केही समस्याहरू छन् भनेदेखि त्यो खुलेर कुरा गरौँ, त्यहाँभित्रका केही समस्याहरू छन्, त्यसलाई हामीले लुकाएर कुरा गऱ्यौँ भने यसले हामीलाई कहिले पनि समाधान दिँदैन। तर ग्लोबल टेन्डरको कुरा गर्ने भने हामीलाई खुल्ला बजार, ग्लोबल टेन्डर हामी जान सक्ने अवस्था थियो नि त। हामीले ओमान या चाइना या बङ्गलादेश या अरू कुनै निकाय, अरू देशहरू त्यो बजार हामीले किन खोज्न सकेनौँ, त्यो चाहिँ प्रस्तुतिमा आएन। त्यो चिज पनि आइदिएको भए अझ हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ। र अब यो मुख्य गरी यो अन्तर्राष्ट्रिय परिवेश, सानो बजार, कमजोर वितरण प्रणाली, मूल्य, राज्यको क्षमता जस्ता कुराहरू पनि आउँछन्। अब कति करिब करिब अब यो एउटा मुख्य कुरा भनेको चाहिँ यो सप्लायरसँगको कुरा के हो, यो पनि तपाईँहरूले खुलेर भनिदिनुपर्छ। कृषि सामग्री कम्पनीले पनि र साल्ट ट्रेनिङले त अब भन्दा नि कृषि सामग्री कम्पनी र महाशाखाले भनिदिनुपर्छ लाग्छ। यो सप्लायर्सको कुरा गर्ने हो भने एउटै कम्पनी यो अलिक समयदेखि घुमिफिरी उनीहरूमै रहने अनि समयमा मल ल्याउन नसक्ने, यो समस्या किन रहिरहन्छ भन्ने कुरा पनि यो सप्लायरसँगको यदि चेन छुटाउनु पर्ने हो भने त्यो छुटाएर नयाँ सप्लायर खोज्ने हो कि त्यो बाटोमा नि जाने हो भने कुरा गर्नुपर्छ। अब अर्को एउटा मुख्य कुरा भनेको हामी यो साह्रै थोरै मल किन खरिद गर्छौँ, यसमा स्रोतको सुनिश्चितता राज्यले नगरिदिएको भने खुलेर भनिदिनुहोस् कृषि सामग्री कम्पनीले, होइन भनेदेखि स्रोत सुनिश्चितता हुन सक्छ भनेदेखि थोरै थोरै मल हामी किन किन्छौँ? यो 2500 मेट्रिक टन, 3000 मेट्रिक, 30,000 मेट्रिक टन यस्तो यस्तो हामी किन खरिद गरिरहेछौँ? अरू धेरै मल हामी किन खरिद गर्न सक्दैनौँ एकैचोटि? यो प्रश्न पनि एउटा छ। अब अरू अब धेरै विशेष गरी अब यो यहाँले भन्नुभयो बन्दरगाहको कुरा, कोलकाता बन्दरगाह निकै सानो छ भन्ने कुरा गर्नुभयो भने हामी अरू बन्दरगाहको विषयमा हामी किन कुरा गर्न सक्दैनौँ? र मुख्य गरी फेरि पनि म भन्छु, ग्लोबल टेन्डरमा हामी जाँदै गर्दाखेरि अरू देश अरू बजारहरू हामीले किन हेर्न सकेनौँ, त्यो पाटो पनि यहाँहरूले कुरा भनिदिनुपर्छ भन्ने लाग्छ। अब अरू धेरै प्रश्न छन्, सायद अब माननीयज्यूहरूले पनि उठाउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
अहिले भर्खरै पनि मैले फोन गरेको बुझेको, गएको छ गएको छ भन्छ, तर कहाँ गयो त? कहाँ गयो मल? गएको छ भन्दैछन्, कहाँ गयो? किसानले पाएको छैन। मल नभएर भक्तपुरमा त धान बारी नै पहेँलो पहेँलो भइसक्यो। त्यसैले तुरुन्तै मल उपलब्ध गराउन मैले माग गरेँ। एकातिर यहाँ अर्थमन्त्रीज्यूले चाहिँ फेरि बजेट पनि बढाएको छ यसपालि, अब पहिला जस्तो दुःख पाउँदैन, मल समयमा पाउँछ, पैसा प्रशस्त बजेट छुटाएको छ भनेर उहाँले भाषण गर्दै गर्दा मल पाएको छैन। फेरि अहिले भर्खरै पनि यहाँ भन्नुभयो, यहाँ अहिले भनेको जति माग गरेको जति बजेट निष्कासन भयो भने हामी मल ल्याउन सक्छु भनिरहेछ। के अर्थमन्त्रीज्यूले चाहिँ त्यत्तिकै हजाको भरमा भनेको हो त? यहाँ मलाई एकदमै दोधार पऱ्यो क्या। यहाँ उहाँ एकातिर भन्नुहुन्छ बजेट पनि बढाएको छु, मल पनि आउँछ, यहाँ त फेरि अहिले भर्खरै यहाँ प्रेजेन्टेसनमा भन्नुभयो उहाँले पठाएको जति बजेट अहिले निकासा भएको खण्डमा हामीले यहाँ दिन सक्छौँ भन्ने छ। माग छ 17 लाख चान्चुनको, अहिले ल्याएको छ 4 लाख मेट्रिक टन, भनेपछि मिनिमम पनि 8 लाख मेट्रिक टन नभइकन दिन सक्दैनौँ भन्नुभएको छ नि त भर्खरै। भनेपछि कहाँनिर ग्याप भयो त? अब म यो समस्या मात्र होइन, समाधान पनि भन्ने हो, मैले समाधान पनि लिएर आएको छु। वास्तवमा भन्यो भने किसान भनेको अन्नदाता हो, होइन? अन्नदाता हामी भगवान् भन्छौँ नि त। किसानलाई चाहिँ हामीले सम्मान गर्न कहिले पनि जानेनौँ कि हामीले। र सम्मानपूर्वक हिजो गोलभेडा किन फालेको त माइती घरमा? त्यो किसानले मूल्य नपाएर होइन, त्यहाँ त बिचौलियाको चङ्गुल छ नि। यहीँ भक्तपुरबाट 8 रुपियाँ 7 रुपियाँ गोलभेडा किलो ल्याउने, यहाँ काठमाडौँ ल्याएपछि 50 रुपियाँ भनेपछि चाहिँ यहाँ उपभोक्ता पनि मारमा पऱ्यो। उपभोक्ताले 50 रुपियाँ तिरिरहेछ, किसानले 7 रुपियाँ पाएको छ भनेपछि यो ग्यापलाई पनि मिलाउनु पऱ्यो। माननीय मन्त्रीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि धानको चाहिँ यो पूर्व सन्ध्यामा युरिया डिएपी जहिले अभाव हुने, अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि यहाँ समाधान सिजनभन्दा 3-4 महिना अगाडि नै हामीले आयात प्रक्रिया सुरु गरौँ। भारतबाट त गरिरहेछ, रुससँग गर्ने कि जितुजी सम्झौता, डिजिटल ट्र्याकिङ गरौँ, कहाँ पुग्यो भनेर ट्र्याकिङ गरौँ, कालोबजारीलाई कडा कारवाही गरौँ, अनि समयमा मल पुर्याउँ भन्ने एउटा हो। अर्को अनिश्चित मनसुन र सिँचाइको चुनौती पनि छ, सिँचाइ छैन, यो जुन आकाशे बालीको भरमा खेती गर्नुपर्ने। भर्खरै हिजो पनि यहाँ राति 1:30 बजेदेखि बाढी आएर भक्तपुर चाङनारायण नगरपालिकाको वडा नम्बर 1, 2, 3 मा रहेको खस्याङ खुस्याङ खोलाले 100 रोपनी भन्दा धान खेती बगाएको छ। बिहानै राति नै फोन आयो, के गर्ने ल त्यहाँ अब विपद व्यवस्थापनलाई भन्नु पऱ्यो। त्यो पोहोर पनि त्यस्तै भयो। अब एक वर्ष हामी त मुरी माना रोपेर मुरी फलाउने, वर्षभरिको लागि खानुपर्ने धान चामल अब यो बगाए के गर्ने भनेर किसानको रुवाबासी छ। स्थानीय नगरपालिकाले उ गरेको छैन भनेपछि त्यसको लागि पनि क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। अनि अर्को यो यसको समाधानको कुरा हामीले यो पोखरी बनाउने, बर्खे पानी सङ्कलन गर्ने कुराहरू अघि यहाँ पनि भनिसकेर बजारको पहुँच र मूल्यमा अस्थिरता, कृषक समूह, कृषक पशु समूह सेवाहरू, महिला कृषक समूहहरूलाई 25% कम्पनीको उसमा लगेर 25% ट्याक्स लगाइरहेछ माननीय मन्त्रीज्यू। यो हटाउनु पर्यो, किनभने यो कम्पनी होइन नि त। महिला कृषक समूहहरू, पशु सेवा समूह भनेको त विशुद्ध गरिब किसानहरू, साना किसान कृषक समूहहरूलाई अडिट गर्ने पैसा छैन उनीहरूसँग, नवीकरण गर्ने पैसा छैन भनेपछि 25% ट्याक्स छ, कहाँबाट तिरोस्? त्यसै तुरुन्तै हटाउनु पर्ने छ यो 25% कर। किसानहरू, महिला किसानहरू मारमा छ। एउटा भनाइ छ नि त, यदि हामीले आज केही खायौँ, आज खाना खायौँ भने किसानलाई धन्यवाद दिनुपर्छ होइन। त्यो अर्थमा पनि अब त्यही किसानहरू अरूको अन्न उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, आफू चाहिँ भोकै, आफ्नो चाहिँ उत्पादन मूल्य समेत नआउने गरी बेच्नु परेको छ। बिचौलिया भन्छ यति भए पुगिहाल्छ नि तिम्रो भन्ने हिसाबले सस्तोमा लाने, गरिबीको फाइदा उठाउने। अब के गर्नु पर्यो भने सरकारले मूल्य तोक्नु पर्यो। जसरी सुनको मूल्य सरकारले तोकेको छ, अरू खाद्यान्नको मूल्य तोकेको छ भने तरकारीको मूल्य किसानको उत्पादन किन नतोक्ने त सरकारले? अनि ब्याङ्कमा जस्तै उनीहरूको आधार जुन प्रतिशत ब्याजमा 1% 2% बाहेक बढी ब्याज लिने पाउँदैन नि त ब्याङ्कमा, त्यस्तै गरौँ न हामी पनि। बिचौलियाले सर्टेन अमाउन्ट किसानसँग जतिमा किनेको छ त्यसमा चाहिँ 1% 2% 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ उसको ढुवानी कति खर्च हो त्यति मात्र थप्नु पाउने, जथाभावी मूल्य बढाएर किसान यता उपभोक्ता पनि मारमा, किसान पनि मारमा। अब बिचौलिया यसरी बिचौलियाले किसानको उत्पादन, किसानको नाफा सबै बिचौलियाले खाने भएपछि चाहिँ किसानले पेन्सन किन नपाउने?
सिधो मान्यज्यू।
अब किसान पेन्सनको कुरा पनि ल्याउनु पर्यो है। किसानले त आफू मर्ने बेलामा त जिन्दगीभर कृषि गर्यो, जिन्दगीभर खेती किसानी गर्यो र मर्ने बेला केही पनि छैन, भएको बेला नाफा जति बिचौलाले खायो भनेपछि त किसान के गर्नु त? हो, अब किसानले पेन्सन पाउनुपर्छ। अर्को कुरा यसको पनि मैले यो भारतकोमा गएको थिएँ, म उत्तराखण्डमा गएँ, त्यहाँ चाहिँ मूल्य पनि त्यो फरक फरक किसानलाई फरक फरक रहेछ।
मान्य सदस्यज्यू, आज यो मलको विषयमा केन्द्रित भएर बोलिदिनु भयो भने सजिलो हुन्छ, किनभने साइल ट्रेडिङ, कृषि सामग्री अनि समय पनि अलिकति ध्यान दिएर यो पनि
अब म मलकै अब म ठिक छ, मलको अब म आफै पनि म विद्यार्थी हो, म अर्ग्यानिक कृषि पर्माकल्चरको विद्यार्थी, म पहिला पनि कृषि मन्त्रालयमा पनि म काम गरेको हुनाले मलकै कुरा गर्दा अब यो हामी यो युरिया हेल्दी होइन, यसले माटो बिगारिसक्यो, माटो नै मृत्यु अवस्थामा पुगिसक्यो। अब तुरन्त तत्काल हामीले, मैले मन्त्रीज्यूसँग पनि पटक पटक कुरा राखेको छु र अब हामी कार्यान्वयनमा पनि जान्छौँ। हामी सबै सातैवटा प्रदेशमा सबै पालिकामा गएर हामी यो प्राङ्गारिक मल चाहिँ उत्पादन गर्न सिकाउनु पर्यो। सिकेको छ रैथाने ज्ञान, मैले अघि पनि भने आफ्नो रैथाने ज्ञान सिप छ, इन्डिजिनियस नलेज छ, मल कसरी उत्पादन गर्ने भन्नेको कुरा त पहिला हाम्रो बाजेको पालामा त त्यो युरिया त राख्दैन थियो, हामी सानो बेलामा पनि युरिया त थिएन त, राख्दैन थियो त, लोकलै भइरहेको थियो। हो, त्यही कुरा अहिले पनि हामीले प्राङ्गारिक मल बनाउनलाई बढावा दिउँ। मन्त्रीज्यूकै उसमा नेतृत्वमा हामी सबैतिर गएर यो प्राङ्गारिक मल गर्दाखेरि हामी चाहिँ अब यो अरूसँग भर नपर्ने गरी हामी प्राङ्गारिक मल प्रयोग गरौँ।
हुन्छ। सिध्याउनुहोस् मान्यज्यू।
त्यो मात्रै एउटै मात्र उपाय छ, त्यसले हेल्दी उत्पादन हुन्छ, माटोको ज्यान पनि बच्छ। अहिले त माटो नै मृत्यु अवस्थामा पुगिसक्यो, यो युरिया मललाई घटाउनुपर्छ, तर यसले तत्काललाई चाहिँ चाहियो। धन्यवाद।
धन्यवाद मान्य।
राम्ररी उठाइदिनु भएको छ। म आपूर्तिको विषयमा खास कुरा गर्दिनँ, छोटोमा एकदमै छोटो मेरो कुरा राख्न चाहन्छु। विशेष गरेर लामो समयदेखि अनुभव प्राप्त गर्नुभएको स्थायी सरकारको रूपमा हुनुहुन्छ यहाँ विषयगत प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू। उहाँहरूको त्यो अनुभव र त्यो ज्ञानलाई अब आउने यो स्थायी रूपमा नेतृत्व लिइरहेको सरकार र यो मन्त्रालयलाई सफल पार्नको लागि पनि विशेष गरेर हामी स्ट्रक्चरमै काम गर्नुपर्छ कि जस्तो लाग्यो। मैले स्ट्रक्चरमा कहाँनिर भने अघि रासायनिक मलको विषयमा बडो चिन्ता र चासोका साथ र तपाईँहरूको स्ट्राटेजिक रूपमै तपाईँहरू हुनुहुन्छ भन्ने कुरा देखिएको छ, त्यसका लागि पनि तपाईँहरूलाई चाहिँ धन्यवाद। तथापि नभएको कुरा के हो भने यो जस्तो रासायनिक मलमा प्रश्न उठेका छन्, माननीयज्यूहरूले विगतदेखि नै कुरा उठाइराख्नु भएको छ। मानवीय र नागरिक स्वास्थ्यको ख्याल र ल्यान्ड डिजास्टरको कुरा, फर्टाइल ल्यान्ड सिद्धियो हाम्रो होइन, यसलाई जोगाउने कुरामा म केही दिन अगाडि मात्रै समितिको सभापतिको नेतृत्वमा हामी पूर्वको यात्रा गरेर आउने क्रममा केही हामीले अनुभवहरू, अनुभूतिहरू प्राप्त गऱ्यौँ, बटुलेका छौँ। त्यसमा प्राङ्गारिक जैविक मलहरूको विषयमा निकै राम्रो एक्टिभिटिजहरू सफलतापूर्वक देखिएको छ र त्यसलाई चाहिँ विस्तार गर्ने कुराहरूमा यो मन्त्रालयले प्रभावकारी ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ ल्याक खाली भएको देखेको छु। र विशेष गरेर यसै मन्त्रालय अन्तर्गतको माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई फेरि पनि मैले आग्रह के गरेँ भने हामी साँच्चीकै स्ट्रक्चरमै काम गरौँ र यो समितिमा स्ट्रक्चरमा नीतिगत रूपमा पटक पटक हामी आवश्यकता अनुसार बसेर नीति निर्माण गर्ने कुरामा पनि लागौँ।
र नीति नै निर्माण गरौँ। हामी पनि त्यो भूमिका खोज्दैछौँ। अघि तपाईँले पनि जिज्ञासा तपाईँसँग पनि छ, हामीसँग पनि छ, कसरी नीति ऐनहरू बनाउने भन्ने। र मैले त्यति कुरा राखेँ। र यो वितरणको कुरामा पनि समस्या अहिले आशिका माननज्यूले भनेको कुरा यथार्थपरक छ, केही कुरा छ। र नियमनकारी निकाय जुन तीन तहको सरकार छ, तीन तहको सरकारमा एउटा युनिफाइड एउटा टिम जस्तो कतै निर्माण गर्नुपर्छ कि होइन, गरेको छ काम, तर आंशिक त्यसमा पनि केही चुहावटहरू हुन्छ, त्यसलाई पनि टाइट गरियो भने केही नियन्त्रण हुन्छ। यो ल्याउनु मात्रै, आपूर्ति गर्नु मात्रै समाधान होइन जस्तो लाग्छ। किनभने 70% अघि जसले यहाँ प्रस्तुति गर्नुभयो उहाँले भनिसक्नुभयो 70% हाम्रो खर्च भएको छ त्यही मल ल्याउनमा मात्रै भने। अनि हाम्रो पुँजीगत कुरा कता जान्छ, हाम्रो पुँजी कता जान्छ, जति गर्दाखेरि पनि नहुन सक्छ। र त्यसलाई वैकल्पिक उपाय उहाँले दिनुभएको छ, अर्थ मन्त्रालयसँग सोझो माग गर्ने हो कि भन्ने कुराहरू पनि छ। मललाई कि बाहिर राख्नुपर्ने स्थिति आउन सक्छ। तर त्योभन्दा पनि हामी फाउन्डेसनमै कुरा गर्ने हो भने, मन्त्रीज्यूको चासोकै विषयलाई कुरा गर्ने हो भने स्ट्रक्चरमै काम गरौँ। यति भने धन्यवाद।
धन्यवाद।
र मैले बारम्बार भन्ने गर्छु, तपाईँहरू एउटा विभाग सम्हाल्नुहुन्छ, हामी 17वटा विभाग सम्हाल्छौँ, सबैको जवाफ दिन्छौँ, एउटा विभागको पनि हामीलाई सन्तुष्ट हुने गरी जवाफ आएन। पढेको मास्टर नपढेको कुरा जान्दिनँ भने जस्तो, ल G2G पनि आएन, अनि सप्लायरहरू मार्फत पनि आएन, भोलिदेखि मल आएन, के त हामीले विकल्प? हामी यत्रो वर्षदेखि वितरण गरिरहेको छौँ, कहिले अनुदान कहिले अनुदान बाहिरको, कम्पनी अर्को थप्यो, 30 र 70 गराइयो, समस्या त्यही छ, माटो बिग्रिसक्यो, यसको विकल्प खोजौँ हो भएन, हामीसँगै छ, पशुपालन पनि रोकिसक्यो, प्राङ्गारिक अर्ग्यानिक केही छैन। त्यसकारण मैले भन्दैछु कि पढेको मास्टर नपढेको कुरा जान्दिनँ, टाप लगाएको छु अगाडिको मात्रै। त्यो नोक्सानको व्यापार बाहेक केही गरे यो व्यापार त पोसाएन, अर्को आफै व्यापार गरौँ, मासु किनेर ल्याउने होइन खसी पालौँ भन्नेतिर हामी कहिल्यै लागेनौँ। त्यसले गर्दा समस्या। एकचोटि आँखा चिम्लेर कल्पना गरौँ, सोचौँ बन्द आँखाले, भोलिदेखि मल आएन, अब के गर्ने? त्यो बाटो जाने कि नजाने? सरकारहरू त फेरि 6 महिना 3 महिना, अब लामो जाला छुट्टै कुरो। स्थायी सरकारले त्यो गर्यो कि गरेन? गरेन भने अघि मान्य राजिव सरले भन्नुभयो जस्तो सिधा भन्न पऱ्यो, हामीले झेलेको समस्या यो, हाम्रो तपाईँहरूप्रति विश्वास छ, तपाईँहरूको कुरा यसरी सुनेका छौँ, आधा घन्टा बोल्नुहुन्छ, 3 मिनटमा हामी त्यसलाई टुङ्ग्याउन खोजिरहेछौँ, यो पटक्कै आएन। अहिले कति खेती हुँदैछ यो असार साउनमा, यो बालीमा हामीलाई चाहिने के हो? तपाईँहरूले चाहिँ यति मेट्रिक टन चाहिने भनेको चाहिँ म हेक्टरमा कति के को आधारमा छुट्याउनु हो र अहिले ठ्याक्कै चाहिने चाहिँ कति लाख हेक्टर हो, के अरे टन हो, अहिले कति पुग्यो, अब आउँदा कति पुग्दैन अथवा पुग्छ भन्ने कुरा खोइ त्यो चाहिन्थ्यो कि चाहिँदैन थियो हामीलाई? खेती कति गरिन्छ, कति चाहिन्छ तपाईँको डाटा अनुसार, र अहिले चाहिँ यति चाहिँ हामीले कुनै हालतले दिन सक्दैन, हिजो जस्तो माफी माग्ने अथवा चाहिँ अरू हाल्नुहोस् भन्ने कुरा खोइ कसले दिन्छ हामीलाई, त्यो कुरा आएन। अनुदानको मलमा कालाबजारी छ। हिजो पनि एउटा बहस चलेको थियो, 900को मल 1100, मैले भने कुनै हालतले होइन, किन होइन, ल्याइरहेछ। जस्तो तपाईँहरूले चाहिँ पालिकालाई चाहिँ तोकेर पठाउनुहुन्छ, अघि यहीँ कुरा आयो चाहिँ पहाड तराई हिमाल फरक पर्ने भन्ने छ, त्यहाँ वैज्ञानिक वितरण के छैन, त्यही बढी भएको मल अथवा त्यहीँ कतै सहकारीले लुकाएर त्यही मल 200 बढीमा अर्कोलाई दिन्छ, ल्याइरहेछ। स्थानीय तहसम्म अनुगमन खोइ। अर्को चाहिँ मैले पनि फिल गरेको यो 3-4 महिनामा यो 3 तह छ नि, एक्लै अर्कामाथि राजनीति गरिरहेछ, एउटाले निर्णय गरेको छ, अर्कोले त्यहाँ रोकिरहेछ, अर्कोले छैन भन्छ, अनि अलिक कडा कुरा गरिसकेपछि खोल्छ र फेरि मल पाइरहेछ। त्यो समस्या चाहिँ तपाईँहरूले झेल्नु भएको छ कि छैन त? यो 3 तहको 3वटा भर्याङले गर्दा त्यो सहज छ त? त्यो कुरा पनि तपाईँहरूले चाहिँ खोलिदिनु पर्यो। वितरणको समस्या हामीले देखेको र एउटा चाहिँ अब यो कृषिसँगै सन्दर्भ हो, मलभन्दा बाहिर होइन, मन्त्रीज्यूलाई मन्त्रालय कता भेट्न जाउँ, कृषि सम्बन्धको समस्या। अहिले चाहिँ यो जुन राजनीतिक नियुक्तिलाई हामीले चाहिँ अध्यादेश मार्फतै पुनर्नियुक्ति गरिरहेछौँ। हिजो आएको प्रज्ञा प्रतिष्ठानको पनि एउटा चाहिँ एक खालको असन्तुष्टि देखिरहेको थिएँ मैले, प्राज्ञहरू चाहिने ठाउँमा चाहिँ अनुभवी भाषा सम्बन्धी चाहिने, अर्को कुरा भने ट्रायल हो के हो थाहा छैन। हाम्रो कृषिमा जस्तो प्राकृतिक के एउटा मैले अघि राष्ट्रिय प्रकृति संरक्षण कोर्स, नार्क आदि या अन्य के के छन् हाम्रोसँग सम्बन्धित व्यवस्थापनमा नेतृत्व नभएर, कमजोर भएर, हामीले समयमा नगरेर पनि यो समस्या आइरहेछ कि कतिपय ठाउँमा। हाम्रो चाहिँ छनौटको कार्यविधि के हो, छनौट समिति के हो, हामी कसरी गर्छौँ, गर्दैछौँ कि छैनौँ, सबैले थाहा पाउने जान्ने गरी त्यो कुरा पारदर्शिता, हामी चाहिँ नयाँ हौँ, हिजोको भन्दा फरक छौँ भन्ने गरी हामीले दिनुपर्छ। यसतर्फ पनि मैले चाहिँ एकदमै हार्दिकतापूर्वक अनुरोध गरेँ। यहाँबाट हाम्रो चाहिँ आलोचना, टिका टिप्पणी अथवा हामीबाट गलत हुनु हुँदैन। उही गोजीकै खल्तीकै आफन्तकै तेरै मेरै नाता भन्ने कुरा यहाँ आउनुहुन्न। सबले जान्ने गरी देखिने गरी छनौट कार्यविधि, छनौट समिति गरेर गर्न अनुरोध गर्छु। धन्यवाद।
ज्यूहरू, पत्रकार साथीहरू, स्लाइड मार्फत हामीले धेरै कुरा जानकारी पायौँ। सरकार समयमै मल किसानलाई दिन्छौँ भन्ने प्रतिज्ञा सरकारका तर्फबाट आउँछ, तर किसानले खेत रोप्दा उहाँहरूले अहिलेसम्म मल पाउनु भएको छैन। अब गोदाममा मल छ भनेर प्रेजेन्टेसनमा पनि हामीले पायौँ। सरकारमा हिजोसम्म केही पनि भएन, केही पनि गरिएन, निराश भयो भन्ने भयो। यो पटक हामीले यही फोरममा हामीले चाहिँ मल पुर्याउँछौँ, यो पटक कमी हुँदैन भन्ने भयो, तर अहिले पनि निराशाको स्थिति भयो। अब प्रेजेन्टेसनका क्रममा बजेटको पनि सरकारबाट कमी छैन, बजेट पर्याप्त छ भन्ने छ, तर चाहिँ मल ल्याउनेहरू पनि अब हामी लागिराखेका छौँ भनेर यहाँहरूले दिनुभएको छ, गोदाममा छ भन्नुहुन्छ। मैले अहिले भर्खरै पनि एउटा भिडियो हेरिराखेको थिएँ। म सम्बद्ध मेरो पालिका लम्कीचुवा नगरपालिकाको एउटा सहकारीको गोदाममा त्यहाँ चाहिँ किसान लाइन लागेको छ, मल छैन। हाम्रो सिद्धियो बिहानै मल 10 किलोको दरले वितरण गऱ्यौँ, 30 कट्टा मल आएको थियो, सकियो, छैन मल। अब मोन्यालको मात्र बाँकी छ, मलभित्र 12 कट्टा छ भनेर सटर बन्द गर्नुभएको छ। अब यस्तो हालत किसानलाई छ। यो हालतबाट किसानहरूले समयमा मल बिउ बिजन पनि उहाँहरूले पाउनुहुन्न, अनि जेन तेन उहाँहरूले उत्पादन गरेको मूल्य पनि उहाँहरूको भकारीमा धान छ, त्यो बिक्री वितरण हुँदैन। किसानहरूलाई यो देशमा के गर्न खोजिएको हो सरकारका तर्फबाट? म मन्त्रीज्यूलाई दोष दिने पक्षमा होइन, एक वर्ष भयो उहाँ आउनु भएको पुग्दैछ। मैले उहाँलाई चाहिँ अब यो पहिले यो वर्षको कुरा भयो होइन, यो वर्षको कुरामा उहाँलाई दोष दिने कुरा छैन, तर यो किसानको कृषि क्षेत्रको समस्या हो। यसको सोलुसनका लागि अब अहिले त दुई तिहाईको सरकार छ, नीतिगत रूपमा पनि विधि विधान नीति कानुन निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रलाई हामीले उँभो नलगाइकन यो देशको भलो हुँदैन। हामी परनिर्भर भएर यो देश न उँभो लाग्छ न त हाम्रो चाहिँ जीवन बन्नेवाला छ। त्यसैले हामी आत्मनिर्भर बन्न र बनाउनका निम्ति कृषि क्षेत्रलाई नै हामीले आत्मनिर्भर बनाउनुपर्छ। कृषि क्षेत्रका निम्ति राज्यले पर्याप्त लगानी गर्नुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने यो कृषि समितिका तर्फबाट हामीले खेल्नुपर्ने भूमिका, मन्त्रीज्यूलाई गर्नुपर्ने सहयोग र हामीले चाहिँ दिनुपर्ने समय हामी दिन तयार छौँ। अनुगमनमा जानुपर्ने हो, नीतिगत निर्णय गर्नुपर्ने हो, निरन्तर बैठक गर्नुपर्ने हो, या सदनमा हामीले चिच्याउनु पर्ने हो र किसानका लागि हामी गरौँ र कृषि क्षेत्रलाई उँभो नलगाइकन यो देशको भलो हुँदैन। कृषकहरूमाथि अन्याय गर्नु हुँदैन। त्यसो भयो भने हामी जिउन सक्दैनौँ। जसरी वनका जनावरहरू अहिले कृषकहरूका उत्पादन गरेका खेतबारीमा आएर चिच्याइ गरेर अप्ठ्यारो पारिराखेका छन्, भोलि हामीले पनि त्यो स्थिति निम्तिने स्थिति बन्छ र हामी अखाद्य वस्तु खाएर हाम्रो स्वास्थ्य बर्बाद हुन्छ। त्यसैले स्वस्थ खाद्य उत्पादनका निम्ति कृषि क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्छ। मन्त्रीज्यूलाई हामी सपोर्ट गर्न तयार छौँ, हामी त्यो आशावादिता हामीमा छ, हामी सहयोग गर्न तयार छौँ। धन्यवाद।
मान्य सदस्यज्यू तथा यहाँ उपस्थित पत्रकार साथीहरू, नेपाल एउटा कृषि प्रधान देश हो भनेर हामी सबैले भनिरहेका छौँ, तर म आफै एउटा मधेसमा जन्मेर बच्चादेखि नै बिहान दुध दिन आएको ग्वाला भनौँ, उहाँले बिहान साइकल चाहिँ घरको अगाडि ठड्याउने अनि त्यसपछि दिनभरि घन्टौँ लाइनमा एक बोरा मलको लागि उभिएको र साँझ फर्केर त्यो एक बोरा मल लिएर आएको आफ्नै आँखाले देखेको कुरा म सेयर गर्न चाहेँ। सो कस्तो कृषि प्रधान देश हो जुन देशमा एक बोरा मलको लागि जुन किसानले आफ्नो परिवार मात्रै होइन देशकै लागि जीविकाको जसले स्योरिटी गर्छ, उत्पादन गर्छ, त्यही किसानले घन्टौँ लाइनमा उभिनुपर्ने, त्यसपछि बिचौलियालाई मलको लागि के भन्छ बिन्ती गर्नुपर्ने, खुल्ला सिमानाबाट आयातित भएका कम असल मलहरूमाथि निर्भर हुनुपर्ने, हामी यस्तो कृषि प्रधान देशमा छौँ। सो अर्को कुरा मलको कुराहरू आजदेखि होइन, सुरुको मिटिङदेखि नै उठ्दै आएको छ। यतातिर सरकारले यत्रो कटिबद्ध प्रतिबद्ध भएर काम गरिरहेको अवस्था छ, उच्च अनुदान छ मलमा, एकातिर मलमा पनि अनुदान दिएको छ, अर्कोतिर त्यही खाद्यान्न जुन खाद्यान्नलाई प्रोडक्सनको लागि अनुदान दिएका छौँ, फेरि त्यही खाद्यान्न इम्पोर्ट पनि गरिरहेका छौँ। फेरि त्यही किसानहरूले भन्नुहुन्छ हामीले मूल्य पनि आफूले उत्पादन गरेको मूल्य पनि उचित मूल्य पनि पाएका छैनौँ। यसमा हामीले स्टडी गरौँ है। सो अब म केही कुरा यो मलको खरिद बिक्री र प्रयोगमा जान चाहेँ। पहिलो कुरा त मेरो प्रश्न के छ भने 17 लाख मेट्रिक टनको जुन डेटा दिनुभयो त्यो 17 लाख मेट्रिक टनको आधार के हो? एकातिर हजुरले नै भन्नुहुन्छ नेपाललाई 17 लाख मेट्रिक टन मल चाहिन्छ, उतातिर आफै भन्नुहुन्छ पहाडमा हिमालमा कमी उठ्छ, फेरि 8 लाख मात्रै चाहिन्छ। भनेपछि त एक्चुअल डाटा 8 लाख मात्रै, 8 लाख मेट्रिक टन मल मात्रै पुर्यायो हो कि? त्यसपछि फेरि अहिले सरकारले 3.5 लाख मेट्रिक टन मल आयात गर्ने हामीसँग के भन्छ बजेट विनियोजन भएको छ, 2 लाख अझै थप्यो भने 5.5 लाख ल्याउन छ भने जति चाहिन्छ त्यति ल्याउँ, जति चाहियो किसानलाई त्यति ल्याउँ, ल्याउन सक्दैनौँ त्यसको हाम्रो के भन्छ डिमेरिटहरू छ भने त्यसको अप्सन खोजौँ। मेरो भनाइ त्यति हो, अप्सन खोजौँ, त्यसको अप्सनतिर जाउँ। किनभने 8 लाख मेट्रिक टन मल ल्याउनलाई के हाम्रो अर्थतन्त्रले धान्न सक्छ कि सक्दैन, त्यो कुरा पनि एउटा बहसको विषय हो, त्यसमा बहस गर्नै पर्नेछ, बहस गर्नु नै पर्छ हामीले। एकातिर 50,000 जति मेट्रिक टन निजी क्षेत्रलाई पनि हामीले आयात गर्नलाई ल्याइरहेको डेटाले बताइरहेछ भने त्यो मललाई परीक्षण, त्यो मल असल मल हो, त्यो क्वालिटी ओरिएन्टेड मल हो भन्ने कुरालाई निरीक्षण गर्ने हामीसँग के छ त संयन्त्र, त्यतातिर पनि स्टडी गरौँ। मान्य मन्त्रीज्यूले धेरै गरिरहनु भएको छ मलका लागि, म आफैले पनि उहाँसँग कतिचोटि कुरा गर्दा पनि धेरै गर्नु, तर खै रिजल्टै देखिरहेको अवस्था छैन। हामी सबैले मान्नुपर्ने छ, यति गर्दा गर्दै पनि रिजल्ट किन देखिएको छैन? वास्तवमा यता सङ्घ सरकारले भन्छ मल छ, केन्द्र सरकारले मल छ भन्छ, प्रदेशले मल छ, स्थानीयमा मल छैन, किसानको हातमा मल छैन। म आफै आफ्नो क्षेत्रमा जाँदाखेरि तपाईँको यो संयन्त्र जुन छ नि, केन्द्रदेखि प्रदेशदेखि स्थानीयसम्ममा तपाईँको जेठको 15 गते मल प्रदेशको गोडाउनमा गइसकेको भने असारको 23 गतेसम्म किन किसानको घरमा मल गएको छैन? सहकारी किन 10 दिन 15 दिनसम्म मल उठाइरहेको अवस्था छैन? त्यसलाई चाहिँ हामीले त्यसलाई निरीक्षण गर्नुपर्ने हामीसँग के छ त प्रणाली, त्यतातिर जानु पर्यो। त्यसपछि त्यो मल अर्को मैले देखेका विकृतिहरू मलमा मान्छे एकातिर हामीले किसानलाई मल दिइरहेछौँ, जग्गा अर्कोतिर छ। मानव म रूपन्देहीको मान्छे छु भने जग्गा मेरो रूपन्देहीमा छ, मल चाहिँ म काठमाडौँमा पाइरहेको छु। यसलाई चाहिँ कसरी हेर्ने, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि म्याक्सिमम मलहरू प्लाइवुड फ्याक्ट्रीहरूमा गइरहेको मेरै कृष्णनगर कपिलवस्तु क्षेत्र नम्बर 3 मा मैले आफै देखेर आइरहेका छु, यसलाई पनि हेर्नुपर्ने अवस्था छ। त्यसपछि अर्को कुरा ठुलो मैले हेरेको मलमा तपाईँको युरिया र डिएपीको पर्सेन्टेज, अहिले पनि युरिया भनेको हामी सबैलाई थाहा छ नाइट्रोजनको सोर्स हो र डिएपी भनेको तपाईँको अमोनिया, अमोनिया पनि छ, त्यसमा सल्फर पनि, पोटास पनि छ होइन। अनि त्यति हुँदाहुँदै हामी युरिया किन बढी युज गरिरहेका छौँ? प्लान्टलाई चाहिनेको त तपाईँको 8-10% नाइट्रोजन भए हुन्छ भने 46% युरियामा नाइट्रोजन छ भने त्यसको रेसियो अहिले पनि भने दुई बोरा म्याक्सिमम युरिया युज भइरहेको छ, त्यसलाई पनि स्टडी गरौँ। कति चाहिन्छ यो बहसको विषय जति गरे पनि कम छ। त्यही भएर अझ मधेसमा 28% हामीले मलको पुरै मल गइरहेको छ। एकातिर केमिकल फर्टिलाइजरले माटो बिगारिरहेको अवस्था भनिरहेको छ भने मधेसको माटोको उर्वरा शक्ति के हुन्छ त फ्युचरमा, त्यसलाई पनि हामीले बृहत बहसको विषय बनाउनु पर्ने जस्तो लाग्छ। सो मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रा मान्य सदस्यहरू कृषि समितिका यहीँ हुनुहुन्छ, हामी सबै तपाईँसँग छौँ। हामी तपाईँलाई यो मलको विषयमा समाधान दिनलाई हामीले आफ्नो तर्फबाट के गर्नुपर्ने हुन्छ हामी गर्छौँ। यसलाई समाधान हामी सबै खोजौँ। धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यू। मान्य सदस्य।